अहिले चाहिँ हामी इङ्गेजमेन्टको सेरेमनीमा छौँ यहाँ चर्चमा। तपाईँहरूको चर्चको नाम भन्नुहोस् त।
New life church.
यहाँ दाइहरूको चर्चमा आज चाहिँ इङ्गेजमेन्ट हुँदैछ अनि भोलि वेडिङ हुन्छ। एकैचोटि म सबै भ्लग भोलि लिएर आउँछु, वेडिङको फुल भ्लग। भोलि वेडिङको पनि खिच्छु अनि यो इङ्गेजमेन्ट र यसको सँगै आउँछ है। इङ्गेजमेन्ट सकियो अनि हामी खाना व्यवस्था गर्न जाँदैछौँ। यहाँको हाम्रो सबै चल्दो बल्दो भनेको हाम्रो प्रकाश दाइ नै हो, होइन? चर्च चाहिँ यहाँ चाहिँ न्यू लाइफ चर्च। यो चाहिँ गोर्खा होटलको यतापट्टि के अरे?
धरान 12।
धरान 12। यो तपाईँको पुतल यो के अरे सदर लाइनदेखि सिधै हो र आउनु पऱ्यो। यता आउनु पर्छ, के आउनु पऱ्यो? तपाईँहरू क्रिस्चियन यतातिरको हुन्छ भने मात्रै आउनु पऱ्यो, अरू त किन आउनु पऱ्यो?
आउँदा भइहाल्यो नि।
होइन, आउँदा हुन्छ, तर मेरो चाहिँ फर्स्ट टाइम हो है यो एटेन्डिङ वेडिङ इन चर्च। ठिकै हुँदो रहेछ, प्रेयर्स, गुड फ्यामिली बोन्ड है। अब यसको फुल वेडिङ म भोलि तपाईँहरूलाई देखाइहाल्छु, भोलि फुल वेडिङ छँदैछ। अनि आज चाहिँ वेडिङ डे, अनि म आइसकेको छु यहाँ चर्चमा। अनि हामीसँग यहाँ दाइ हुनुहुन्छ, प्रकाश दाइ सेट गर्दै हुन्छ। हाम्रो प्रकाश दाइको स्टुडियो चाहिँ यस्तो रहेको छ यो न्यू लाइफ चर्चभित्र ट्याक्क लाएर। अनि यहाँ चाहिँ वकी टकी पनि छ, हेलो हेलो रोजर रोजर चार्ली Charlie भन्नुपर्छ अहिले। अनि अरू सामानहरूभित्र गइसकेको छ। यहाँ चाहिँ R6 5D, अनि हामीसँग टेलिफोटो लेन्सहरू चाहिँ यसो, अनि ल्यापटपहरू, स्ट्यान्ड है, यस्तै छ। अब हामी रेडी हुँदैछौँ। अहिले वेडिङ सुरु भएपछि हामी सुटतिर लाग्छौँ। अनि तपाईँहरूलाई म केही ग्लिम्सहरू दिने नै छु। अनि यस्तै इन्ट्रेस्टिङ भ्लगहरू अझै आइराख्नेछ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकनलाई टिलिङ्ग बजाउनु भयो भने मेरो भ्लगको नोटिफिकेसन तपाईँहरूलाई छिटो आउँछ र इन्जोय गर्न सक्नुहुनेछ। सो प्लिज सब्सक्राइब गर्नुहोस्, माया देखाउनुहोस्, मेरो पनि तपाईँहरूलाई माया छ। हाम्रो रेडी भइसक्यो। अनि यहाँ छ यस्तो गर्ने होइन, अनि hello check Charlie 1 2 3 hello hello भन्नुपर्छ। यो छ आज मेरो हातमा चाहिँ 6400 अनि दाइ R6 बोकेर जाँदै हुन्छ।
मण्डलीको आमाहरू बुवाहरू, अन्य आजको यस विशेष दिनमा।
बाहिर छु म guys।
उहाँले यो एउटा चाहिँ यो माल पाएर चाल पाउनुपर्छ। उहाँ बहिनी जस्तै हुनुहुन्छ। अलिकति त्यसलाई राम्रोसँग सम्हाल्नु पर्यो, पक्रेर टुट्नु सक्छ, सम्हाल्नु पर्यो, राम्रोसँग सम्हाल्ने काम गर्नुहुनेछ। त्यो भएर अलिकति जति पनि विदेशमा गएर पठाएको पैसाहरू यहाँ श्रीमतीले सबै स्वाहा भएर जान्छ।
यो चाहिँ सही कुरो बोल्दै
आज संसार भटाभुङ्ग भएको छ। त्यसले गर्दाखेरि अहिले श्रीमतीको भूमिका के, कर्तव्य के, त्यो जान्नुपर्छ।
श्रीमान
श्रीमानको भूमिका के, श्रीमतीको भूमिका के, त्यो जान्नुपर्छ।
ठिकै कुरा होइन
त्यो भएर ती भूमिकाहरू चाहिँ यो बाइबलमा चाहिँ लेखेका अनुसार उहाँहरू एउटा आत्मिक रूपमा अघि बढ्नु पर्ने।
हाम्रो चाहिँ अहिले यस्तो गतिविधि लिने कुराहरू लिइसकिहाल्यो।
शारीरिक रूपमा, आर्थिक रूपमा र
दाइ फोकस छिरेको छ फोकस
जिम्मेवारी लिनु हुनुपर्ने छ। अनि आत्मिक अगुवाई गर्ने,
फोकस आउँदैन घरिघरि, के गर्नु?
बाइबलको अध्ययनको जीवन, प्रार्थनाको जीवन, सेवा सङ्गतिको जीवन, परमेश्वरको मार्ग देखाउने
इम्पोर्टेन्ट कुरा आइरहेछ यहाँनिर। होइन? मालपारा चाल पाउनु पऱ्यो है साथीहरू। मालपारा चाल पाउनु पऱ्यो तपाईँहरूले, बुझ्नुभयो?
हुनुपर्छ र श्रीमतीमा पनि।
फाइनली अब चाहिँ अहिले रेस्ट पिरियडमा आइसक्यो हामी। फोटोसुटहरू सबै भइसकेको छ। अनि अहिले खाली छ, मान्छेहरू सबैजना बाहिर जाँदै हुन्छ। अचम्म चाहिँ हाम्रोभन्दा चाहिँ अलिक कम हुने रहेछ यहाँ। हजुर भइसक्यो त हो। हाई, ल फेरि, ल फेरि हाई भन्नु।
आज हामी बिहेमा आएको थिएँ।
अनि बेलुन पनि लग्यो बुनुले। यस्तै छ, रमाइलो हुँदैछ होइन। यहाँ चाहिँ बाई यो बिहे चाहिँ अलिक छिटो हुँदो रहेछ। अब हाम्रोतिर चाहिँ बिहेहरू अब सबै पूजापाठ होइन, टन्नै रीतहरू हुन्छ। र यहाँ हाम्रो क्रिस्चियन रिलिजन तर्फबाट चाहिँ बिहे अलिक छिटो हुँदो रहेछ। प्रेयर्सहरू, रिङ सेरेमनी एन्ड then सकिने रहेछ। यस्तै रहेछ। It was my first time चर्चमा वेडिङ एटेन्ड गरेको चाहिँ मेरो पहिलोचोटि हो यो। यस्तै छ, तपाईँहरूले पनि हेर्दै हुन्छ। तपाईँहरूको कतिचोटि भयो, तपाईँहरूले कमेन्ट गर्नुहोस्। फेरि फेरि लु हेलो अरे, हेलो हेलो भनेको होइन, By.
Oh, hi.
Okay guys, subscribe गर्नुहोस्, लाइक गर्नुहोस्। यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लगहरू अझ हेर्न चाहनुहुन्छ भने माया देखाउनुहोस् र कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। कमेन्ट गर्नुहोस् सबैले। खानपिन व्यवस्था हुँदैछ यहाँ, स्टुडियोमा पनि प्याक छ। दाइले टुक्को त्यो फोटो खिचेर अहिले कहिले यहाँ एडिट गरेर फ्रेम बनाउने कार्यक्रम गर्दै हुन्छ। पुरै ह्याक्टिक छ सेसन। भ्याइन रहेछ यहाँनिर। अहिले चाहिँ हामी सकेर बिहे वेडिङ सकेर यहाँ हामी स्टुडियोतिर आइसकेको छौँ र आजको लागि यति नै। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। Till then stay safe, stay healthy. Subscribe गर्नुहोस्, माया देखाउनुहोस्। Bye bye guys.